नमस्कार। यो चिन्नुभयो है, के हो? आज कुलानीको पूजा, खिर। आज खिर खाने मौका मिल्यो। खिर यसरी यसरी टपरीमा खिर खाने कतिजना हुनुहुन्छ? यसको अनुभव कतिलाई छ? लाइक कमेन्ट गर्नु होला है त। अनि आज मैले पनि कुलानीको मन्दिरबाट आएको खिर खाने मौका मिल्यो। आज मेरो खाजाको रूपमा मैले यही खाँदैछु। र खिर कुलानीको पूजामा खिर खाने चलन एकदमै राम्रो लाग्यो। यहाँहरूले पनि खानुभयो होला। अब खिर हामीले हाम्रा खानेकुराहरू मैले अगाडि नै भनिरहेको छु, धेरै राम्रा राम्रा छन्, तर कसरी खाने, कसले खाने, कहिले खाने, कसरी मिलाएर खाने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँहरूले खिर खाने गर्नुभएको छ। खिर खाँदाखेरि कति राम्रो पनि भएछ होला, कतिलाई गाह्रो पनि भयो होला, कसैले पेट फुलो भन्नुभयो होला, कसैलाई अमिलो पानी पनि आयो होला, कसैलाई डकार आयो होला, कसैलाई कब्जियत पनि भयो होला, होइन त। अब पेटका बिरामीले कसरी खाने भन्ने कुरा पनि म गर्छु। सबैभन्दा पहिला यहाँहरूले खिरका फाइदाहरू सुन्नुहोस्। खिर बालबालिकाको लागि एकदमै राम्रो हुन्छ, बुढाबुढीको लागि राम्रो हुन्छ, कमजोर व्यक्ति अथवा भर्खरै रोगबाट निस्केकाहरू अथवा रोग प्रतिरोधात्मक क्षमता सानसानो रोगहरू लगाइराख्ने समस्या छ भने उहाँलाई एकदमै राम्रो हुन्छ। अब रोगसँग लड्न सक्ने शक्ति बढाउँछ खिरले, होइन त। खिरमा के के हुन्छ भने त यहाँलाई थाहा छँदैछ, अहिले पनि म भन्छु। त्यस्तो भएर भएको कारणले पेट पोल्ने ग्यास्ट्रिक भएका बिरामीहरूको लागि नै खिर राम्रो हुन्छ। ग्यास्ट्रिकका बिरामीले खिर खान पाउनुहुन्छ। अब कसरी खाने भने खिर त नरम किसिमले बनाइन्छ होइन, धेरै बेर पकाइन्छ, थोरै चामल हालिन्छ, धेरै दुध हालिन्छ, सँगसँगै चिनी पनि हाल्नुहुन्छ। चिनी धेरै नहाल्नु, गुड हाल्नु है त। अनि घिउ हाल्नुहुन्छ, घिउ चाहिँ विचार गरेर हाल्नु, घिउ चाहिँ अलिक थोरै हाल्नु। अब भर्खरै जवानहरूले त घिउ खाँदा केही बिग्रेन, तर बिरामी हुनुहुन्छ भने बिरामीको लागि कसरी खानुहुन्छ भन्ने कुरा गर्दैछु है मैले। त्यसो भए ग्यास्ट्रिक भएका बिरामीहरूले नरम बनाएर खानु, घिउ थोरै हाल्नु, सामान्य खाँदा केही हुन्न जस्तो लाग्छ भने मात्रै हाल्नु, नत्र नहाल्नु। अनि दुध घिउ पनि मिसाएकै हुन्छ प्रायः गरेर, र विचार गरेर हाल्नु, कसरी खाने, तपाईँको स्वास्थ्य कस्तो छ, कतिको दुःख दिन्छ भनेर। त्यसो यसको फाइदा के हो भने यसमा धेरै बेर पकाइन्छ के, धेरै दुध हालिन्छ, थोरै पानी हालिन्छ, धेरै बेर पकाएको कारण नरम हुन्छ। मैले यहाँ आउने बिरामीलाई पनि भन्छु, तपाईँको पेटले गह्रौँको चिज पचाउन छोड्यो, गह्रौँको चिज लोड लिन छोड्यो। त्यसो भएर बुढा बामा आउनुहुन्छ, कोही कोही त जवानहरूमा पनि बेसरी खानेकुराहरू बढी खाइदिएको कारणले पेटमा लोडहरू एकदमै बढी हुने कारणले दुख्छ, पोल्छ, गाह्रो हुन्छ, फुल्छ होइन। पाचन प्रक्रिया एकदम स्लो हुन्छ, कमजोर भएको कारणले त्यस्तो हुन्छ। त्यसो भएर यसमा चाहिँ एकदम भिटामिनहरू पनि पाइन्छ। भिटामिन डी पाउने नै भयो, दुध हुन्छ, दुधमा क्याल्सियम प्रशस्त पाउने नै हुनुभयो। त्यस्तै गरेर चामल हुन्छ, कार्बोहाइड्रेट पाइने नै भयो, शरीरको लागि चाहिने कुराहरू, भिटामिन ए पनि पाइन्छ। त्यसो भएर यहाँहरूले खिर खाँदा एकदमै आनन्द आउँछ। खिर खाएर ग्यास्ट्रिकको बिरामीहरूले खिर खानुभयो भने सामान्य किसिमले सामान्य खिर बनाएर खान सक्नुहुन्छ। र कसरी खाने त भन्दा अब बाक्लो हुन्छ, दुध बाक्लो हुन्छ, त्यस्तो बाक्लो दुधहरू खाँदाखेरि अथवा खिर खाँदाखेरि पेट फुल्ने बिरामीको लागि मैले छुट्टै पनि बनाएको छु। त्यस्तोहरूले दुधमा पानी हालेर, आधा दुध आधा पानी हालेर बनाउने, त्यसपछि चिनी विचार गरेर हाल्ने, चिनीभन्दा गुडै हाल्दा राम्रो हुन्छ, थोरै गुड हाल्दा केही बिग्रिन्न। त्यति खाँदा पनि गाह्रो छ भने चाहिँ प्लेन दुध र आधा दुध आधा पानी गरेर मजाले धेरै बेर पकाएर खान सक्नुहुन्छ है त। त्यति पनि खान नहुने हो भने चाहिँ खानुहुन्न है, किनकि पेट यहाँको धेरै बिग्रेको पनि हुनसक्छ, धेरै पातलो भएको हुन्छ, धेरै सुन्निएको हुन्छ पेट, इन्जाइमहरू सुकेको हुन्छ, थोरै इन्जाइम निकाल्छ, खाएर एकदम ढिलो बिस्तारै थोत्रो गाडी जस्तो कि बिस्तारै कुद्ने, थोत्रो पुरानो गाडी जस्तो नलाउने आँसी जस्तो शरीर त्यस्तो भयो भने अनि त्यसले चाहिँ बिस्तारै बिस्तारै काम त गर्छ तर धेरै ढिलो गर्छ है त। त्यसो भए त्यस्तो बिरामीले नखानु होला। त्यसो गरेर केही नहोला जस्तो हो भने थोरै थोरै फेरि खान सक्नुहुन्छ। त्यसो भएर एकैपटकमा धेरै नखाने है त। खिर चाहिँ चिसो भएर पनि खानुहुन्न, यसले मनतातो हुँदाखेरि खानु होला। मनतातो चाहिँ पाचन प्रक्रियालाई एकदम सजिलो हुन्छ र चिसो खिर चाहिँ नखानु होला, एकैपटकमा धेरै नखानु होला। सुगरका बिरामी हुनुहुन्छ र एकदमै धेरै एसिड बढ्छ, पेटमा समस्या ठुलै छ, गाह्रै छ भने नखानु होला, अथवा थोरै खाएर विचार मात्रै गर्नु होला। तर कमजोर मान्छेलाई अलिकति तागत चाहिनेहरूको लागि एकदमै राम्रो हुन्छ र पेट असाध्यै जीर्णै छ भने चाहिँ विचार गर्नुहोला। र कतिखेर नखाने भने राति सुत्ने बेलामा चाहिँ नखानु होला, बिहानै खाली पेटमा पनि नखानु होला है त। खिर दिउँसोतिरको खाजाको रूपमा अथवा बिहान केही खाएपछि खान चाहिँ सक्नुहुन्छ है त। त्यसो भएर त्यसरी खानु होला। पेट फुल्ने पोल्ने बिरामीहरूको लागि नरम र थोरै खानु होला, एकैचोटि धेरै खानुहुन्न खिर चाहिँ। पेटका बिरामीहरू छ, साह्रै नै खिरै खान मन लाग्छ भने कसरी खान सक्नुहुन्छ भने सुजी।
खिर भन्छ। सुजी, चामलको ठाउँमा सुजी हाल्नुहोस् अनि मजाले पकाउनुहोस्, त्यो चाहिँ कमाल हुन्छ। अरू टेस्टहरू आफ्नो आवश्यक अनुसार हाल्नुहोस्, त्यसले एकदमै राम्रो हुन्छ, सजिलै पचाउन पनि सक्नुहुन्छ है त। त्यसो भएर कहिलेकाहीँ खाजाको रूपमा पनि खिर खान सक्नुहुन्छ। अब नपच्ने बिरामीहरूले कसरी पनि खान सक्नुहुन्छ भने खिर खानुभन्दा अगाडि अलिकति इन्जाइम जस्तो इलायची खान सक्नुहुन्छ, सुकमेल खान सक्नुहुन्छ र 15 मिनटपछि जुस निस्किन्छ पेटमा र त्यसले पचाउन सजिलो हुने भएको कारणले खान सक्नुहुन्छ। त्यसो भएको कारणले खिरले मस्तिष्कको लागि एकदम राम्रो हुन्छ है, यहाँलाई मानसिक रूपमा एकदमै राम्रो गर्छ खिरले। र दुधमा पाइने ट्रिप्टोफ्यान भन्ने एउटा केमिकल पाइन्छ, त्यसले गर्दाखेरि र चामल र गुँडबाट आउने इनर्जीले गर्दाखेरि मानसिक शान्ति हुन्छ, एकाग्रता हुन्छ, स्लिपको क्वालिटी बढ्छ, मजाले निदाउन सकिन्छ खिर खाँदाको दिनमा भनेर पनि भन्छ होइन। त्यस्तो पनि हुन्छ, एकदम आनन्द हुन्छ, शरीरलाई न्युट्रिसन एकदम राम्रोसँग पुग्ने भएको कारणले हुन्छ। तर खिर ल्याक्टोज इन्टोलरेन्स भन्छ, मैले अगाडि पनि भनेको छु, दुध नपच्ने बिरामीहरूले चाहिँ विचार गरेर मात्रै खानु होला है त। त्यसरी गर्नुभयो भने एकदम खिरका फाइदै फाइदा छन्, अत्यन्त फाइदा हुन्छ। यसलाई हजुरले विभिन्न किसिमले खान सक्नुहुन्छ। मैले चाहिँ खाजाको रूपमा, आज मैले खाजाको रूपमा खाँदैछु है त। खाजाको रूपमा यसरी खिर होइन, मिठो छ, अत्यन्त मिठो चिज हो। हाम्रा बाबुबाजेहरूले परम्परादेखि आएको आज हाम्रो कुल्यानीमा यसरी खाइराखेको चलन एकदम राम्रो हो। त्यसो भए हामी पनि यो परम्परालाई फलो गरौँ र आफूलाई कसरी खानु मिल्छ त्यसरी खाउँ है त। न्युट्रिसन एकदम राम्रो र शरीर पनि एकदमै स्वास्थ्यवर्धक हुन्छ र यसमा अरू जस्तो त्यस्तो खतरा पनि केही छैन, अरू थोरै खाउँ न है। यसरी स्वास्थ्य खानेकुरा खाने गर्नुहोस् है त। नमस्ते।